अब यो माथिको सेट चाहिँ let A and B are two sets, the intersection of sets A and B is denoted by A intersection B. यो ए इन्टरसेक्सन बीलाई डिनोट गर्ने भनेको ए इन्टरसेक्सन बी भयो and is defined by set of all elements or members belonging to both sets A and B. दुईटै सेटमा belonging to both set A and B मा पर्नेलाई चाहिँ हामी इन्टरसेक्सन अफ सेट भन्छौँ। अब यसलाई भेन डायग्राममा भर्दा ए को सर्कलमा भएका, बी को सर्कलमा भएको होइन, यसरी चाहिँ हामीले पहिला इन्टरसेक्सनमा पछि भर्छौँ अनि त्यसपछि बाँकी रहेको चाहिँ यता एतिर भर्छौँ। जस्तै यहाँ if A B C D E भन्ने ए को मेम्बर हो, त्यस्तै बी को चाहिँ D E F G H भन्ने बी को मेम्बरहरू छ। अब हामीलाई सोधेको छ ए इन्टरसेक्सन बी, ए को ए नै लेखियो, बी को बी नै लेखियो, यो दुईटाको कमन पार्ट भनेको डिई हो, त्यस कारणले यो डिई चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको यो चाहिँ के भयो, यो चाहिँ इन्टरसेक्सन हो। यो इन्टरसेक्सन बाहेक अब हाम्रो के भयो त भन्दा सेट एमा भएका के के मेम्बरहरू यहाँ आएन त, यो सर्कल ए भित्र इन्टरसेक्सनमा भएको भनेको मतलब ए को यो डिई बाहेक के के छुट्यो भन्दा एबिसी छुट्यो, एबिसी यतापट्टि भर्ने, अनि त्यस्तै गरेर बीमा पनि डिई भन्दा बाहेक एफजिएच छुट्यो, त्यो चाहिँ लेखियो। र अब यहाँ चाहिँ यु त लेखेको छैन, तर यु को बनाएको हुनाले यो आइजेके भन्ने यो बाहिरपट्टि कम्प्लिमेन्ट चाहिँ राखेको हो। यसरी इन्टरसेक्सन भनेको यो हाम्रो येल्लो पार्ट, यो येल्लो पार्ट जति छ यो सबै के हो त हाम्रो इन्टरसेक्सन हो।
मिसन एसईईको इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।